nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरूलाई मुख्य समाचार बनाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 19औं स्थापना दिवस, भ्रष्टाचारको अन्त्य गरौं प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र संघीय महासन्धि अनुमोदन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 19औं स्थापना दिवसको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवको प्रमुख आतिथ्यमा बिहिबार यहाँ आयोजित कार्यक्रममा विशेष अतिथि प्रधानमन्त्री नेपालसँगै सभामुख सुभाषचन्द्र नेम्वाङले पनि वर्तमान समयमा यो महासन्धि अनुमोदन गर्न जरुरी भएको बताउनु भएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सेना समायोजन र संविधान निर्माण सँगसँगै प्रचण्ड, ठूला दलको झगडा संविधान निर्माणमा बाधक र कार्यक्रम सार्वजनिक शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। चौधरी आँखा अस्पताल विश्वकै दोस्रो सफल शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रत्येक वर्ष 50,000 भन्दा बढी आँखा रोगीको शल्यक्रिया गरेर लाहान स्थित सगरमाथा चौधरी आँखा अस्पताल विश्वकै दोस्रो ठूलो आँखा अस्पताल बनेको छ। बिहिबार 27औं वार्षिकोत्सव कार्यक्रममा अस्पतालका कार्यक्रम निर्देशक डाक्टर अल्बर्ट हेनिङले प्रतिवेदन प्रस्तुत गर्दै आफ्नो अस्पताल 7 वर्षदेखि विश्वको दोस्रो ठूलो आँखा अस्पताल बन्न सफल भएको बताए भनी नागरिक दैनिकले लेखेको छ। राजधानीमा क्षेत्रीय समाजको शक्ति प्रदर्शन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एउटै जातलाई 10वटा आदिवासीमा सूचीकृत गर्ने तर 10,000 वर्षको इतिहास बोकेको खस क्षेत्रीलाई अन्यमा राखी पहिचान मास्ने षड्यन्त्र भएको क्षेत्रीय समाज नेपालद्वारा राजधानीमा आयोजित बृहत आमसभामा बताइएको छ। राज्य पुनर्संरचना जाति, भाषा र धर्मका आधारमा नभई प्राकृतिक सम्पदाका नाममा कायम गर, कुनै पनि आरक्षण जातीय आधारमा नभई गरिबले सेवा सुविधा पाउने गरी स्पष्ट नीति तयार गर, जनसङ्ख्याको आधारमा हरेक राज्यका हरेक अङ्ग र तहमा समानुपातिक प्रतिनिधित्व कायम गर, क्षेत्रीलाई संविधान सभामा अन्यबाट हटाई आदिवासी पहिचान कायम गर, खस अध्ययन अनुसन्धान प्रतिष्ठान गठन गर र राष्ट्रिय तथा संवेदनशील मुद्दामा जनमत संग्रहको व्यवस्था गर आदि मुद्दालाई आन्दोलनको मूल नारा बनाएर राजधानीको त्रिपुरेश्वरबाट सुरु भएको बृहत र्याली नगर परिक्रमापछि खुला मञ्च टुँडिखेलमा पुगेर आमसभामा परिणत भएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। हत्याका मुख्य योजनाकार बबलु सिंह शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, गृह राज्य मन्त्री मोहम्मद रिजवान अन्सारीले जमीम शाह हत्याकाण्डबारे प्रहरी अनुसन्धान अन्तिम चरणमा पुगेको बताएका छन्। अन्सारीले बिहिबार अन्नपूर्ण पोस्टसँग भने, अनुसन्धान अन्तिम चरणमा पुगेको छ, छिट्टै परिणाम बाहिर आउँछ। उनले हत्यामा संलग्न व्यक्तिको पहिचान भइसकेको र प्रहरी अभियुक्तको नजिकमा पुगिसकेको बताए। जमीमको हत्यामा अन्तर्राष्ट्रिय गिरोह संलग्न भएको पुष्टि भएको जानकारी दिँदै राज्यमन्त्री अन्सारीले हत्यामा एकजना नेपाली र अर्का भारतीय नागरिकको संलग्नता रहेको प्रहरी अनुसन्धानमा देखिएको बताए। प्रहरीले पनि हत्याको मुख्य योजनाकारका रूपमा बबलु सिंह नामका व्यक्ति रहेको र उनले जमीमको हत्या हुनु अघि नै काठमाडौँ छाडेको बताएको छ। यस्तै सोही पत्रिकाले जमीम शाहको अन्तिम संस्कार शीर्षकमा पनि लेखेको छ, मिडिया उद्यमी जमीम शाहको हत्या भएको 5 दिनपछि बिहिबार अपराह्न इस्लाम परम्परा अनुसार अन्तिम संस्कार गरिएको छ। राजधानीको स्वयम्भूमा रहेको मुस्लिम कब्रस्तानमा छोरा ज्याकीले जमीमको शवमा माटो राखिदिएपछि उनको पार्थिव शरीरको समाधि स्थल गरिएको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नयाँ क्षितिजमा कूटनीति, दक्षिण अफ्रिकामा नेपाली दूतावास, ब्राजिलका राष्ट्रपति नेपाल भ्रमण गर्न इच्छुक र राष्ट्रपतिको भारत भ्रमण कार्यक्रम सार्वजनिक शीर्षकका समाचारहरूलाई अन्नपूर्ण पोस्ट दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। अपहरणपछि बालकको हत्या शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, फिरौतीका लागि अपहरित 10 वर्षे बालक होमबहादुर चौधरीको हत्या भएको छ। अपहरणको 16औं दिनपछि बिहिबार सुरुङमा प्लास्टिकले बेरेर राखिएको अवस्थामा बालकको शव फेला परेको छ। ढेकपुर 7 दुबीचौरका होमबहादुर माघ 12 गते अपहरणमा परेका थिए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले परिवारका चारको हत्या शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ, जसमा लेखिएको छ, ठिमुरे 1 बुढी चौर गैरामा आपराधिक समूहले मंगलबार राति एकै परिवारका 4 जनाको हत्या गरेको छ। हत्या भएकोमा 56 वर्षीय यमकुमारी बगाले, उनकी साहिली छोरी 26 वर्षीय तुलसी घरती, तुलसीकी 8 वर्षीय छोरी सन्ध्या र 6 वर्षीय छोरा सन्दीप रहेका छन्।
सम्पत्ति लुट्न हत्या भएको प्रहरी अनुमान छ भनी कान्तिपुर दैनिकले छापेको छ। यस्तै आज प्रकाशित नयाँ पत्रिकाले सुजाता लेखा समितिको फन्दामा र जमिमको हत्यारा खोज्दै नेपाल प्रहरी भारततिर शीर्षकका समाचारहरू नयाँ पत्रिकाले प्रमुखताका साथ प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.